भाइ म अहिले घरमै छु। म चाहिँ काम अब छोड्छु, छोडेकै हो, धेरै भयो, अब 10-15 दिन जति भयो नगएको।
हजुर।
अब के छ कि सबैले किन रुन्छ सुरु यो नबोल भन्छ क्या भाइ, जसले नि होइन निस्वार्थ भावले सङ्घर्ष गरेर आइन्छ नि उसको चाहिँ मनदेखि म हेरेँ, धेरै सोचेँ बुझेँ, अनि फेरि सुन्छु समला राईको पनि छ है, त्यहाँ रेड लाइनमा रेड लिस्टमा राखिदिएको छ।
यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ समला राई दिदी, नमस्ते।
नमस्ते भाइ।
पछिल्लो समय तपाईँ श्रम संस्कृति पार्कमा बिरुवा गोडमेल गर्ने काममा तपाईँ गरिराख्नु भएको थियो होइन?
हजुर
अहिले यति बेला चाहिँ तपाईँ काम गरिराख्नु भएको छैन, तपाईँ के गर्दै हुनुहुन्छ अथवा त्यहाँ काम छोड्नु भएको हो कि होइन, के हो अलिकति यो भनिदिनुहोस् न।
भाइ, म अहिले घरमै छु। म चाहिँ काम अब छोड्छु, छोडेकै हो, धेरै भयो, अब 10-15 दिन जति भयो नगएको।
हजुर।
अनि मलाई चाहिँ त्यहाँनिर अलिकति
ए भनेपछि काम छोड्नु भयो तपाईँले?
हजुर
किन छोड्नु भयो तपाईँले?
त्यो अलिकति मलाई चित्त नबुझेको, जेमा पनि समलाको नाम आउँछ कि जेमा पनि हुन्छ नि अब।
भनेपछि तपाईँले कोही कसैले केही भनेर तपाईँले आज छोड्दै हुनुहुन्छ या पारिवारिक हिसाबमा चाहिँ त्यो काम छोडिदेऊ भनेर हो?
हजुर होइन, परिवारले त भन्नुभएको छैन, उहाँहरूलाई पनि अहिले थाहा छैन, 10-15 दिन म नगएको भनेको छुइनँ, किनभने मैले धेरै सोचेर विचार गरेर अहिले चाहिँ म राजीनामा दिनु पर्यो भन्दैछु जागिर पनि।
हजुर हजुर हजुर
किनभने चाहिँ अब यहाँनिर जेमा पनि अब समला राईकै नाम आउँछ होइन, सबैकै आँखाको कसिङ्गार जस्तै भयो क्या म चाहिँ लाग्छ।
हजुर।
अनि अब हुन्छ नि हाम्रो मेयर साहब हर्क साम्पाङ मेयर साहबको अभियान त सुरुदेखि नै हो नि त, अब हामी हो अब काम गर्दै आयो, श्रम पनि गरियो, 2-3 वर्ष 1-2 वर्ष लगभग श्रमदान त गरियो। त्यही अनुसारकै अब माथि बोट बिरुवा अब तपाईँलाई पनि थाहा छ होइन, श्रमदाता रोप्नु भएको जङ्गलको माथि अन्नपूर्ण क्षेत्र कुम्भकर्ण क्षेत्र चाहिँ त्यो एरिया चाहिँ मैले हेर्थेँ। तर पनि मलाई चाहिँ अब मेयर साहबलाई अब ले चाहिँ नातावाद किर्तावाद गर्छन्, सबैलाई जागिर दिएको छ भन्ने भन्छन् के, कसैले भनेको छ, भन्नुभएको पनि छ, सुनिराख्नु भएको होला। अनि जेमा पनि मैले चाहिँ के चाहिँ गल्ती गरेको छु र जेमा पनि समला नै अब हुन्छ त्यस्तो कुराहरूदेखि नै अलिक मलाई चाहिँ चित्त नबुझेर पनि। अनि हाम्रो मेयर साहबको अब उहाँको काम राम्रो छ होइन, र हाम्रो मेयर साहब पनि हामी त्यति घरको नजिकै चाहिँ होइन है, होइन अब काम गर्दा आयो, उहाँको काम राम्रो छ, अब देशको लागि के गर्नुपर्छ भनेर त आफू पनि अगाडि बढेको त। त्यही अनुसार अब काम गर्दा गर्दै श्रम गर्दा गर्दै बिचमा अब जागिरमा त लाग्यो, तर त्यसमा चाहिँ जेमा पनि समला नै जागिर खानु एउटा के अरे उसले काम त गर्यो, तर पछि जागिर खानुको लागि नै सरकारले नै आएको रहेछ, यो अभियानमा छिरेको रहेछ भन्ने चाहिँ धेरै नै ले कुरा गर्दो रहेछ, गर्नुहुन्छ, मलाई अब थाहा छ होइन। त्यही भएर पनि त्यही हो भाइ। अझै हजुर
तपाईँ खास नगरपालिकाको कर्मचारीमा हुनुहुन्थ्यो, जागिरे हुनुहुन्थ्यो तपाईँ?
हजुर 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 कर्मचारी थिएँ।
10
अनि त्यहाँनिर पनि फेरि अब त्यही त अब बोल्दै जाँदा अब अस्ति अब त्यही त अब महिलाको हकमा सनिता धमलाले अब भनेको थियो नि त, यसरी अब धरान पार्टीको आएको विद्यार्थी 10 बजीसम्म कलेज पढ्ने, 11 बजीदेखि अब रात्रिकालीन पार्ट टाइम जब गर्छ भनेर त्यो कुरामा चाहिँ आवाज उठाएको। म नगरको कर्मचारी नै भए पनि एउटा महिला हकले बोलेँ, मेरो पनि छोराछोरी कलेज छ होइन, त्यही भएर चाहिँ त्यति हामी इलाका गयौँ, इलाकामा पनि हामीले ऊहरू ज्ञापन पत्र हुन्छ नि दिएको थियौँ, हामीले निवेदनहरू दिएको थियौँ। त्यति बेला मिडियामा अब बोल्नु त अब जहिले पनि समला नै अगाडि बोलाउनै भन्छ, अब बोल्नु नै लगाइहाल्छ, बोल्नै पर्यो, आफूलाई पनि बोल्नै मनपर्छ, फेरि अन्याय र अत्याचार सहनु सक्दिनँ म चाहिँ फेरि।
ए भनेपछि त्यति बेला तपाईँ बोल्नु भएको थियो त्यो इलाका अगाडि मिडियामा बोल्नु भएको थियो?
बोलेको थिएँ हजुर हजुर बोलेको थिएँ। अब सत्य त्यतै त छ पनि त, मिडियामा बोलेको थिएँ, अब एउटा महिला हकले कर्मचारी भएर पनि बोलेँ। तर त्यहाँनिर चाहिँ कसैहरू अब कसै हुन्छ नि, कसै अब नाम किन तोकौँ होइन, विपक्षी हुन्छ, आफन्त भन्नाले विपक्षी पार्टीहरूले नै होला प्राय जाने बित्तिकै समला राई चाहिँ नगरको चाहिँ कर्मचारी भएर हर्क साम्पाङले पठायो, पठाएपछि उसले यो जनताको करले तलब खाने चाहिँ इलाकामा गयो भनेर मेरो नाम पनि इलाकामा दिएको छ, अनि रेड लिस्टमा राखिदिएको छ क्या।
हजुर हजुर हजुर
अनि त्यही भएर त्यति साह्रो गल्ती के गरेको छु, अनि त्यही भएर मलाई चाहिँ आफैले नै म कसै मेयर साहबले पनि अस्ति म छोड्छु भनेको थिएँ, जब चाहिँ मौखिक चाहिँ भनेको छु,
हजुर। ए भनेपछि मेयर साहबलाई पनि भनिसक्नुभयो तपाईँले?
हजुर भनिसकेको छु।
के भन्नुभयो उहाँले?
अनि तिम्रो विचार गर भन्नुभयो, त्यही भएर ठिकै छ, अब राजीनामा दिँदा नि दिन्छु भने मैले त्यत्तिकै।
ए
अनि त्यो भएर चाहिँ मेन चाहिँ मलाई त्यो क्या भाइ अब हुन्छ नि इमान्दार सत्यको ठाउँ चाहिँ देखिनँ क्या। एउटा हामी जस्तो निर्दोष मान्छे अब पहिलादेखि लडिरहेको हो नि त हामी, र अहिलेसम्म पनि जेमा पनि त्यो समला नै आँखाको कसिङ्गर देख्ने, जेमा पनि अब बोल्छन् त्यस्तै नगरको कर्मचारी भएर हाम्रो करको पैसाले तलब खाने यो समला र यसरी बोल्यो, उसले चाहिँ जसरी हुन्छ कारबाही हुनुपर्छ भन्ने, अनि इलाका समेत पनि मेरो नाममा रेड लाइनमा राखिदिनु भनेको चाहिँ के राम्रो हो त? अनि के एउटा मैले एउटा जङ्गलमा काम गर्नु पनि यिनीहरूले यति साह्रो रिस डाहा पनि भयो कि, त्यो रिस डाही बढी भयो। अनि मलाई त्यसरी बिस्तारै मन मर्दै गयो कि।
भनेपछि बरु म स्वतन्त्र हुन्छु होइन,
हजुर हजुर
त्यो हिसाबले पनि तपाईँले यति बेला यो जागिर छोड्दै हुनुहुन्छ।
हजुर, म धेरै सोचेर बुझेरै छोड्दैछु। धेरै अपमान पनि खेप्नु पर्यो क्या, यो जागिर खाएपछि जागिरी हो यस्तो हो प्राय हुने रहेछ के। अनि त्यसमा फेरि हर्का साम्पाङकै ऊ हर्का साम्पाङले लगाएको कर्मचारी समला राई, अनि एउटा त्यो नातावाद किर्तावाद भन्नुहुन्छ। खोइ नातावाद किर्तावाद चाहिँ खोइ को कोले लाउनु भएको छ मेरो साहबले? प्रायः चाहिँ श्रमदानमा आउनुभएको दिदीबहिनी श्रमदान गरेर काम गरेकोहरू चाहिँ मालिक काम गर्ने छन् है हो। म चाहिँ पहिलादेखि आएँ, अब आफन्त भन्नुहुन्छ हामी नाता गाउँमा बस्दा पनि अब गाउँले हो होइन, तर पनि उहाँको कामलाई, उहाँको काम इमान्दार, उहाँको भिजनलाई साथ दिनु चाहिँ के गलत हो त? अनि एउटा उहाँले एउटा काम समलाले काम दियो भने बित्तिकै सबैले उक्रा लिने। अब मेरो त हरेकमा बोल्ने बित्तिकै त्यो पोइन्ट अफ नाम गरिहाल्ने। अनि इलाका समेत पनि मलाई डिएसपी साहबहरू पहिला डिएसपी कुन हुनुहुन्थ्यो उहाँले पनि भन्नुहुन्थ्यो तपाईँको त नाम आएको छ है इलाकामा भन्नुभएको थियो। त्यति बेला मेरो त धेरै पटक नाम दिइरहेछ क्या रहेछ, तर नाम दिने चाहिँ को हो होइन। अनि हिजो अस्ति त्यो माता सिधै म हामीले नै भन्ने त्यो एउटा महिला हकले बोल्यो त्यति बेला त झन् रेड लिस्टमा रातो लिस्ट भन्दो रहेछ क्या र राखिदिएको छ अरे।
भनेपछि तपाईँलाई जुन दिन इलाका अगाडि बोल्नुभयो तपाईँले होइन, त्यो बोलिसकेपछि पनि जागिर चाहिँ तपाईँको हुन्छ नि अलिकति कस्तो के भन्ने, अब त्यसलाई धरापमा भन्ने कि के भन्ने होइन,
हजुर हजुर हजुर, त्यस्तै नै। अब अलिकति समला थोरै नै
जागिरको विषयलाई लिएर तपाईँलाई चाहिँ कसैले नानाथारी भन्ने त्यस्तो भयो,
नाना थरी पनि भित्र भनेकै हो छ, भनेकै छ, प्रायः सामाजिक सञ्जालमा पनि छ नै, बोलिराखेकै छ, नाम पनि छ। अनि त्यो मैले त के गल्ती त्यस्तो गरेको छुइनँ, त्यो भएर होला मलाई चाहिँ अलिकति चित्त नै दुखेको। अनि र उहाँहरूले जुन समलाले जागिर खायो भन्ने रिस गर्नेहरूले चाहिँ मेरो ठाउँमा गएर जागिर खाउनु भन्छु म चाहिँ, काम गरौँ।
जागिर छोड्दै हुनुहुन्छ।
हजुर
लिखित दिइसक्नुभयो तपाईँले?
दिने भाइ, मलाई चाहिँ त्यो धेरै सोचेको, तपाईँहरूले बोलाएर होस् कि एउटा मिडियामा चाहिँ बोल्छु, त्यसपछि चाहिँ म राजीनामा दिन्छु भन्ने सोच्दै थियो। अस्तिदेखि नै यस्तोहरू त कति आयो होइन त, 6-7 महिनादेखि नै यस्तो कुरा त मैले जब जागिरमा लागिसकेपछिदेखि नै यस्तो कुरा त मैले भोग्दै आएँ क्या, धेरै बाहिर चाहिँ ननिकालेको के मनमा थियो त्यस्तोहरू, धेरै तनावहरू थियो।
तपाईँको अनुहारमा, तपाईँको आँखामा हुन्छ नि त्यो भावुकता झल्किराखेको छ, केही होला होइन, तपाईँले केही भएर आज तपाईँले जागिर छोड्दै हुनुहुन्छ होइन?
हजुर भाइ, म चाहिँ यस्तै भावुकै छु कि सबैले किन रुन्छ रोयो नबोल भन्छ क्या भाइ। जसले नि होइन निस्वार्थ भावले सङ्घर्ष गरेर आइन्छ नि उसको चाहिँ मनदेखि मन रोएपछि त्यो आँसु रोक्नु सकिँदैन के। कतिले भन्छ नाटक भन्छ, तर नाटक चाहिँ होइन, त्यही हो अब। अनि मेरो चाहिँ जेमा पनि के अब रातो लिस्टमा राख्नु, मैले के मान्छे मारेको हो त, कि मैले गलत बाटो हिँडेँ, कसैले के गलत औँला ठहराएको पनि छुइनँ के। र ज्यान जसले ज्यान आफ्नो परिवारलाई नानीहरूले टाइम नदिकन देशको लागि लडिन्छ नि, राम्रो सोचिन्छ नि, अब त्यो मान्छे चाहिँ कहिले राम्रो इमान्दार ठाउँ देखिनँ, त्यही भएर पनि चित्त दुख्छ मलाई चाहिँ।
भनेपछि
हजुर
महिलामाथि चाहिँ एउटा अन्याय भइराखेको छ होइन, महिलामाथि चाहिँ एउटा आरोप लागिराखेको छ, त्यसमा चाहिँ जानुपर्छ, बोल्नुपर्छ भन्ने हिसाबले त्यता पनि तपाईँले आवाज उठाइराख्नु भएको थियो होइन।
हजुर हजुर हजुर
अब जागिर खाँदै गर्दाखेरि पनि त्यहाँ पनि धेरै किसिमका आरोह अवरोहहरू आउँछन् होइन,
हजुर, धेरै आएको भाइ, धेरै आएको छ।
त्यो हिसाबले पनि तपाईँ दुखी हुनुहुन्छ।
हजुर चित्त दुख्छ, दुखी छु। अनि मेन चाहिँ त्यो अब दिदीबहिनीहरू बिचार सिधा सादा पनि यिनीहरू पुऱ्याउनु भयो 18-19 दिन बस्नुभयो। अनि दुःख चित्त दुख्यो क्या म उहाँ दिदी बहिनीहरू चाहिँ त्यो ठाउँमा बसिराख्दा म चाहिँ त्यो काममा के होइन हो गर्नु, मलाई काम गर्नु पनि मन परेन त्यसरी। अब सत्य मान्छे इमान्दार मान्छेलाई चाहिँ त्यसरी थुना डाइरेक्ट यिनीहरू पुऱ्याइराखेको छ नि त। अनि यहाँ गयो, यहाँबाट पनि अब मेन चाहिँ अब हाम्रो इमान्दारको ठाउँ पनि देखिनँ। अनि जुन इमान्दार सत्य दिदीबहिनीहरूलाई पनि यिनीहरू पुऱ्याएपछि चाहिँ म त्यस दिनदेखि नै म जबमा नगएको, किनभने मलाई धेरै चित्त दुख्यो। सोझो सोझो दिदीबहिनीहरू सबै पढेको थियो नि त, अब बोल्नु नजान्ने म जस्तै, म पनि पहिला कहाँ त त्यो सर्तो काण्डमा नबोल्ने मान्छेलाई हामीले लग्यो नि त, लगेकै हो नि त। म पनि त्यो ठाउँमा म पनि त्यो ठाउँमा पुगेको थिएँ, उहाँहरू पनि त्यही ठाउँमा हुनुहुन्थ्यो क्या म भेट्नु जाँदा। अनि त्यो दिदीबहिनी हेर्दा मलाई धेरै चित्त दुःख लाग्यो, न्याय छैन रहेछ नेपालमा, न्याय छैन। अनि सत्य यहाँ चाहिँ गलत मान्छे गुन्डा गर्दिन, गलत मान्छेको ठाउँ रहेछ, न्याय रहेछ। जो चाहिँ सिधा इमान्दार तरिकाले चल्ने बोल्ने उहाँहरूको चाहिँ ठाउँ छैन नेपालमा। अब हामी सही बोल्ने बित्तिकै सबै कुनै दाजुभाइ अहिले कुनै भागिरहेको छ, के बोल्नु भएको छ, अलिकति हामी थोरै बोल्नै नहुने, त्यो राणा शासन के के जस्तै रहि आएको छ जस्तो लाग्यो। अब झन् त्यो एकजना सङ्गीता बोल्ने त अस्ति नानीहरू भेट्नु गयो, त्यो सानो नानीहरू सुरु मुना बहिनीकोमा गयो, दिदी बहिनीको घर पनि चिनेको थिइनँ क्या। अनि मैले अनि इलाका गएपछि बहिनीहरूले जानु दिदी भनेर म नानीहरू हेर्नु जाँदा सानो सानो नानीहरू थियो कि, त्यति बेला मेरो पनि पहिला सर्दोकाण्ड हुँदा मेरो नानीहरू सानो सानो थियो नि त। अनि मलाई धेरै दुख्यो, मन दुख्यो, यस्तो सानो नानीको आमाहरू चाहिँ जेलमा हावा खाइरहेछ बिना निर्दोष एउटा महिला हकमा, महिलाको हामीले यौन धन्दा भन्यो नि त होइन, त्यही प्रति आवाज उठाउँदा उहाँहरूले उल्टो जेल अब इलाका तल यिनीहरू पुगेको छ। अब जुन बोल्ने मान्छे चाहिँ मजाले लाइभ भिडियो गर्दै भिडियो ट्याक्टर कुदिहिँडेको छ, उसले हो बराबरलाई नै बराबरले सजाय चाहिँ हुनुपर्थ्यो। ठिक छ, हस्पिटल उहाँहरूले जानुभयो गलत गर्नुभयो, हस्पिटल जानुभयो गलत गर्नुभयो उहाँहरू ल अरे होइन, तर त्यहाँ बिरामी हेर्नु जाँदा त्यो भेट भएको रहेछ। तर मेन चाहिँ सन्जिता धमलालाई चाहिँ त्यो मेलमिलापमा ल्याउनु भएको भयो इलाका पुलिस प्रशासनले 3 दिन भन्नुभयो ल्याउनु भएन, 5 दिन भयो ल्याउनु भएन। त्यही भएर छोरछोरीहरूको अब दिदीबहिनीको त त्यो हाम्रो सबैको मन दुख्छ, किनभने उनीहरू चाहिँ फेरि लाइभ भिडियो गर्दा म यहाँ छु यो त्यहाँ छु भनेर त्यो घमण्डी गरेर देखाइरहेको थियो। र त्यो सोझो सिधाको अब म त्यो ऊ होला नि त आवेशमा को हुन्छ नि, चित्त दुख्छ नि कसैको होइन। तर सन्जिता धमलालाई पनि सजाय हुनुपर्थ्यो कि दुईपट्टि चाहिँ मेलमिलापमा ल्याउनु पर्थ्यो। अनि यहाँनिर चाहिँ नाना थरी धरानको लागि इज्जत हाम्रो छोरी चेलीहरूको लागि चाहिँ यत्रो चरित्र हत्या गर्दै देह व्यापार गर्छ भन्दै हिँड्ने उसलाई चाहिँ आराम के अरे पुलिस सिभिल पुलिसहरू प्रशासनहरू चाहिँ सिभिल पुलिसहरूले चाहिँ गाँठ लाएर हिँडिराख्ने।
देह व्यापार गर्छन् भन्ने।
अनि यो नेपालमा त अनि मैले त कानुन पनि देखिनँ, पुलिस प्रशासन पनि सबै गुन्डा गरिदिँदै पट्टि नै लाग्ने रहेछ, लाग्थ्यो नै थाहा थियो। तर पनि के गर्नु अब मेन चाहिँ टाउके ठिक नभएर होला कि टाउकेले जे भन्नु त्यो मान्नै पर्ने होला होइन, उहाँहरू पनि त्यस्तो गलत चाहिँ भन्नु हुँदैन लाग्छ। तर मलाई चाहिँ त्यही हो मेन चाहिँ त्यो जब छोरछोरी दिदीबहिनीहरू यिनीहरू पुऱ्याएदेखि नै म चाहिँ नगएको काममा। अनि म फ्रेस भएर जाम, फ्रेस भएर जाम भने अनि हेरेँ, धेरै सोचेँ बुझेँ, अनि फेरि सुन्छु समला राईको पनि छ है त्यहाँ रेड लाइनमा रेड लिस्टमा राखिदिएको छ, नगरको कर्मचारी भएर हर्क साम्पाङले पठाएको भनेर त्यसरी। अनि म डराएर बसेको होइन त, म फिल्म उत्रिनु सक्छु भाइ, तर म डर छेरी चाहिँ होइन। फेरि एउटा कुरा यो अरूले नसोचोस् कि समला डराएर बस्यो भनेर, त्यो
अब तपाईँले यसरी जागिर छोड्दै गर्दाखेरि फ्यामिलीले के भनिराख्नु भएको छ होइन?
फ्यामिलीहरूलाई म भनेको छुइनँ नि त, अहिले सुनाएको छुइनँ उहाँहरूलाई कसैलाई।
भन्नुभएको छ नि तपाईँले?
म अहिले अब मिडियाबाट नै थाहा हुन्छ होला।
आज तपाईँले एकल निर्णय गरिराख्नु भएको छ।
एकल आफैले भाइ आफैले धेरै सोचेँ, कसैले पनि थाहा छैन म मिडियामा बोल्छु भनेर।
अब दाइले विदेश हुनुहुन्छ, फेरि छक्क पर्नु होला नि त, फेरि
खै अब उहाँको विचार भाइ, अब के भन्नु छैन, म कसैले भनेको छुइनँ।
भन्नुभएको छ नि तपाईँले,
किनभने अब उहाँहरूले पनि त अब यहाँनिरको प्रत्यक्ष भोग्ने त म छु नि त, प्रत्यक्ष मैले भोग्ने
होइन? सल्लाह हुन्छ नि त, सल्लाह एउटा।
होइन भनेको छुइनँ उहाँलाई। अनि कराई खाएर पर्छ भनेर तै बढी समला बढी बोल्छ भन्छ के, म सत्य मान्छे बोलिहाल्छु। अनि बोलेपछि चाहिँ समला नै गलत देख्छ नि त फ्यामिलीहरूलाई चाहिँ, के अलिकति भित्र चल्नु पर्यो त्यस्तै जासुसी तरिकाले। मलाई चल्नु आउँदैन, सत्य के छ सत्य काम गर्ने। अब सत्य एउटा कुरा आवाज उठाउनु मैले गलत गरेँ होला त, त्यो महिला अधिकार हाम्रो धरानको यौन धन्दाको बारे त्यति उठाउँदा त्यो कुरा उठाउँदा पनि मेरो रातो रेड लाइनमा नाम इलाकामा जान्छ। अनि खोइ एकजना कसले पो सेयर गरेको पनि थियो, समला राईको फेसबुक आइडीहरू पनि पुलिसको निगरानीमा छ भनेर छ।
पुलिसको मेरो फेसबुक आइडी पनि छ अरे भनेपछि मैले चाहिँ के चाहिँ गल्ती गरेको छु त्यति साह्रो? मेरो कसले हालेको थियो 50-60 जनाको लगभग छ त्यहाँ लिस्टमा, हर्क साम्पाङ ए रेभुलेसन को के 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 हर्क साम्पाङ ए, अनि को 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 थुप्रोको नाम थियो।
हजुर
एकछिन म सरर हेर्ने बित्तिकै देखेँ, लास्टमा चेक गर्दा त समला राईको पनि पुलिसको निगरानी के भन्छ निगरानीमा छ है यो आइडी भनेर त्यति लिस्ट आएको थियो क्या, तर एकछिन हटेको।
हजुर हजुर।
अनि भनेपछि मलाई चाहिँ यति साह्रो खेदेजो लाउनु पर्ने कारण चाहिँ के छ त? हाम्रो जुन जुन उहाँहरूले मेरो फेसबुक आइडीहरू गर्ने, मेरो फोन नम्बरहरू, मेरो नामहरू इलाकामा पुऱ्याउने, मलाई चाहिँ के चाहिँ गल्ती गरेको छु र त यति साह्रो चाहिँ मैले अपमान गरेको के भाइ?
आज तपाईँले यो जागिर छोड्दै गर्दाखेरि काम गर्न सजिलो छैन, काम गर्न सकिनन् भनेर कोही कसैले अब भन्न पनि सक्लान् होइन, त्यो शङ्का पनि गर्लान्, के भन्न चाहनु?
त्यो भन्छन् नि मान्छेहरूले, सोचे त हो नि भाइ काम गर्नु सकेन। अब काम राम्रो मान्छेको त खुट्टा तान्ने कति छ, मेरो त खुट्टा तान्ने त धेरै नै रहेछ। उँभो लाने भन्दा उँधो तान्ने धेरै छन्, थाहा छ, अब भन्नु मिल्दैन, मान्छेको नाममा भन्नु मिल्दैन। तर म काम गर्नु सक्छु, किन नसक्ने, सकिन्थ्यो। त्यत्रो तपाईँलाई थाहा छ त्यो पाइप पहिला कोकाको पाइप, कोकाको चाहिँ धरानसम्म पानी ल्याउनको लागि सर्वेमा हिँडेन कि, पाइप तानेन कि, लिड पो गरिएन कि, खानामा खाना खाजामा पो खटिएन कि, रातभरि 8 बजीसम्म हामी मिटिङ गरेर रातिको 9-10 बजीमा आउँथेँ। अब काम कसरी कोकाको, अनि त्यो मेयर साहबले लास्टमा त्यो पाइपमा ऊ हावा फाल्दा आयौँ, तपाईँहरूलाई थाहा छ।
हो
त्यस दिन म त्यस्तै रातिको 2 बजीसम्म हिँड्ने म होइन चेलीमा भाइ, कति चिन्ता थियो मलाई छोडेर घरलाई, घर फ्यामिली टाइम नदिई देशको लागि गरेको हो नि त।
घरमा बच्चाहरूलाई छोडेर होइन,
तर यो स्वार्थ भावनाले गरिएन के। अनि यो घुँडाहरू पनि दुख्छ अहिले होइन, धेरै नै देशको लागि गरेको छु, नगरेको होइन। हुन्छ भने म जस्तो उनीहरूले पनि निस्वार्थ भावनाले यहाँ दिदी बहिनीहरू अब दाजुभाइ जति छ नि देशको लागि लागिराख्नु पनि भएको छ। अझै पनि उहाँ पनि
जसले जे त्यो भन्नुहुन्छ उहाँहरू पनि लाग्नुहोस् भन्ने तपाईँका।
लाग्नुहोस्, उहाँहरू पनि लाग्नुहोस्। अब जुन चाहिँ अब जुन अब समला, अब म स्टेट मान्छे बोल्छु, तर त्यो समला बोलेकोमा कतिले पचेको छैन होला, म सत्य नै बोलेको थिएँ होला होइन। त्यही भएर म चाहिँ अब तपाईँहरू पनि अहिले लागिराख्नु भएको छ देशको लागि, ज्यान मन तन दिएर लाग्नुहोस् होइन। त्यहाँभित्र चाहिँ अब हुन्छ नि एकअर्का साथी साथीमा पनि यो ग्रुपमा पनि सधैँ टिममा पनि आएर यसो मञ्चलले यसो यसो गरेर हुन्छ नि, त्यस्तो गेम चाहिँ खेल्छ नखेल्नु भन्छु, अनुरोध गर्न चाहन्छु त्यो चाहिँ।
अब मेयरहरूको साम्पाङ मेयर हुनुभन्दा अगाडिदेखि नै उहाँको अभियानहरू तपाईँलाई मन परेर त्यो अभियानहरूमा अथवा त्यो आन्दोलनहरूमा तपाईँले समर्थन गर्दै आउनु भएको थियो होइन, हामीलाई थाहा छ।
हजुर हजुर हजुर।
सर्दु काण्ड पनि निकै ठुलो घटना घट्यो होइन, त्यो काण्डमा पनि तपाईँ हुनुहुन्थ्यो
ठुलो सबभन्दा, हजुर सबभन्दा ठुलो काण्ड त सर्दो काण्ड त त्यति ज्यानमा मरेरै बाँचेको म त आधा घन्टा बेहोस भएर नै मेरो ज्ञान लास्टमा म थिएँ, त्यो कुट्ने केटाहरूको बिचमा थिएँ भाइ, म रहेछु होस खुसमा।
सर्दु काण्डमा। मेयर साहबले राम्रो कुरा उठाउनु भएको छ, हामीले समर्थन गर्नुपर्छ भनेर तपाईँ जानुभयो नि त खास होइन,
त्यसरी हो त, ज्यान दिलो नै दिएर त हिँडेको त।
जहाँ चाहिँ गिट्टी बालुवा चाहिँ अनाधिकृत रूपमा चाहिँ उत्खनन भइराखेको छ, यसलाई रोक्नुपर्छ भन्ने हिसाबले त्यो त सबैको हो नि त, साझा सम्पत्ति हो नि त त्यो होइन।
हजुर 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 सबै हो, सबैको हो नि भाइ, त्यो साझा सम्पत्ति हो। हामी भनेको चाहिँ एउटा धरानको जनताको लागि नै लडेको हो रहेछौँ, लडेको हो नि त त्यति बेला जहाँ गएको रोक्नुपर्छ मतलब अगाडि चाहिँ मेयर साहबहरू जानुभयो, पुलिसले खोसाउनु भयो लठी त, पुलिसको लठी नखोसाए पनि भनेर फाल्नु भएको छ नि त।
रोक्नुपर्छ भनेर तपाईँहरू जानुभएको।
खास अब पहिलादेखि हामी त आन्दोलन थाहा छ, त्यो खानेपानीमा हिँडेकै हो। अनि त्यति बेला पनि अब त्यो पहिलाको जनप्रतिनिधिहरूले समला राई चाहिँ र मिलन राई चाहिँ हर्क साम्पाङको दाहिनो हात हो, उनीहरूलाई चाहिँ सजाय हुनैपर्छ भनेको नै मैले अडियो पनि सुनेको थिएँ।
त्यति बेला त्यो सर्दो काण्डमा पनि तपाईँ जेल भोग्नु परेको छ।
हामी पऱ्यो, हामीलाई पनि यो बहिनीहरू जस्तै हामीलाई पनि यिनीहरू डाइरेक्ट नै रातिको 12 बजे लगेको। हामीलाई त झन् अब दाईहरू चाहिँ 5 दिन बस्नुभयो, दिदी र म चाहिँ त्यो दिदी चाहिँ गीता दिदी चाहिँ बिरामी भएर मरि झन् उहाँ चाहिँ हार्ट एट्याक जस्तै मरिजानु भयो जस्तै भयो के।
कति दिन बस्नुभयो?
अनि हस्पिटल यिनीहरू हस्पिटल 2 पटक बोकेर लानु गऱ्यौँ। त्यसपछि यिनीहरू हस्पिटलले यहाँ हुँदैन सक्दैन भनेर रिफर गर्नुभएको, अनि क्याम्पमा लिएर आएको म चाहिँ। अनि लिएर आएँ म चाहिँ। हामी एक रात 2 लाख बस्नु होला, 2 दिन लाग्छ मलाई चाहिँ।
देशको एउटा सार्वजनिक सम्पत्ति चाहिँ बचाउनुपर्छ, अनाधिकृत रूपमा चाहिँ उत्खनन गर्नु हुँदैन भन्ने त्यो हिसाबले तपाईँहरू रोक्नको लागि जाँदाखेरि त्यो खालको अवस्थाहरू पनि बिहोर्नु पर्यो है।
हजुर हजुर बिहोर्नु पर्यो नि भाइ। त्यति बेला त झन् हाम्रो सबै यस्तै यो दिदीबहिनी त सोझ सोझ नै सबै पढियो अनि भोगियो, तर पनि खुसी छु। हो त्यही सर्दोकाण्डको कारणले पनि त परिवर्तन आयो नि त। मेन चाहिँ त्यो देश विदेशमा प्रायःले हेर्नुभएछ हाम्रो भिडियो बनाउनु हुने, अब त्यति बेला दाजुभाइ पनि हुनुहुन्थेछ।
हजुर हजुर।
अनि त्यो हाम्रो प्रत्यक्ष भिडियो नगर्नेको भए चाहिँ हामीले सजाय नै भोग्नु पर्थ्यो, तर प्रत्यक्ष भिडियोले गर्दा हामीले 6-7 महिना चाहिँ ऊ मुद्दा खेपेर धरौटीमा निस्केको।
समला मात्रै होइन, सङ्घर्ष गरेर आएको समला हो। यो हिसाबले पनि हामी बुझ्न सक्छौँ होइन।
हजुर
आज जसरी आफ्नो रोजीरोटी
हजुर।
घर परिवार चलाउने जागिर छोडेर त्यतिकै दिइराखेकी छैन। अब कस्तो हुन्छ त तपाईँको, अब कसरी बढ्नुहुन्छ? मतलब अब घरैमा बस्नुहुन्छ अथवा कुनै व्यापार व्यवसाय गर्नुहुन्छ कि अथवा अभियानतिरै तपाईँ जानुहुन्छ कि के हुन्छ तपाईँको?
अब भाइ म विचार गर्छु अलिक टाइम नानीहरूलाई नै म अब टाइम दिनुपर्छ, अब म घरमै बस्छु त्यही सोच गरेको छु।
अब चाहिँ अब हजुर हजुर।
केटाकेटीले पनि टाइम नै मागिरहेछ, धेरै गर्नुभयो मम्मी, तर त्यसको बदलामा जहिले तपाईँको नाम आउँछ भने किन गर्नुहुन्छ भन्छन् हामीले पनि। त्यस्तो अपमान पनि अब हामीले मैले के चाहिँ गरेको छु र त अब अहिलेसम्म अब हरेकमा त्यो भनिराख्नु परेन, देखिरहनु भएको छ जनताहरूले होइन, देश विदेशमा रहनुहुने नेपाली दिदीबहिनी धरान सबैले देख्नु भएको छ।
ए बच्चाहरूले पनि त्यसो भन्छन्।
त्यही हो भाइ, अब के गर्नु।
जस अब तपाईँको बाँकी अबको समय चाहिँ अर्को सोच नआइन्जेल चाहिँ घरैमा बस्ने, बच्चाहरूलाई चाहिँ समय दिने भन्ने नै छ तपाईँको।
हजुर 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 छ। त्यो चाहिँ निर्णय बिस्तारै हुन्छ, अहिले भनिहाल्नु हुँदैन होइन, मन छैन पनि मलाई अहिले घरमै।
हजुर हजुर।
तर सबैभन्दा
श्रमदानतिर जानुहुन्छ कि जानुहुन्न? बिचमा मैले ठ्याक्कै कुरा काटेँ
अब श्रमदानमा पनि विचार गर्छु भाइ, अलिक अलिक टाइम चाहिँ रेस्ट गर्नै पर्यो भन्दैछु, रेस्ट।
होइन। तपाईँ एकदमै श्रमदानमा त प्रत्येक शनिबार चाहिँ जाने होइन, एउटा लतै जस्तो छ हुन्छ नि होइन।
हजुर हजुर हजुर।
अहिले जागिरले गर्दाखेरि अलिकति श्रमदानतिर जाने पनि त्यो अलिक ब्याक भएको हो कि अथवा त्यो रहरहरू त्यो इच्छाहरू अलिक कम भएको हो कि?
अब त्यो जसले गर्ने माने हनुमान पर्व पनि ढिँडो जस्तै भइरहेको छ नि त यहाँ पनि, त्यही भएर पनि मलाई मन मरेको छ। डाइरेक्टली बोल्दा के भयो त होइन, त्यही नै हो। हजुर हजुर
केही छैन। साथीहरू केही प्रश्न छ?
मैले एउटा लास्टमा एउटा क्वेसन सोधेँ ल।
हुन्छ,
तपाईँ एउटा चाहिँ सत्यको आवाज बोलेर हिँडिराखेको मान्छे होइन, तपाईँले अहिले जागिर छोड्नुको कारण पनि तपाईँको आवाज दबिने क्रममा छ र यो मेरो आवाज दबाउनु हुँदैन भनेर तपाईँले अहिले आफ्नो रोजीरोटी पनि थाँती राखेर बस्दै हुनुहुन्छ होइन।
हजुर हजुर।
अब के समला राईको यो सत्यको आवाज यत्तिकै मिल्ने हो कि अगाडि बढिरहेको छ, बोलिराख्नुहुन्छ तपाईँ?
बुलन्द हुन्छ।
अब बोल्नु त बोल्ने ठाउँ बोल्नै पर्छ लाग्छ, अब बिस्तार बिच हेरौँ भाइ। अब किनभने एउटा समला राई मात्रै बोलेर मात्रै हुँदैन कि त्यसको पछाडि सपोर्टिङ पनि हुनु पर्यो। अब जो चाहिँ समला बोल्यो बढी बोल्यो भन्छ, सत्य बोल्ने नहुने। अनि हाम्रो स्वतन्त्र टिम दिदीबहिनी पनि त्यस्तै नै छन्। अब म बोल्ने बित्तिकै छुच्ची देख्छन्, अनि त्यही भएर उहाँहरूलाई भन्नै पर्छ, माइन्ड गर्नु हुँदैन होइन। अनि त्यही भएर बढी नै म भए जस्तो पनि लागिरहेको छ यहाँनिर हाम्रो स्वतन्त्र टिमभित्र पनि। त्यही भएर म अलिकति रेस्टै गर्छु। हजुर
मेरो साहबलाई साथ त तपाईँको रहिरहन्छ।
ब्याक सपोर्टिङ भइहाल्छ नि भाइ। अब जो अनुहारमा फिल्डमा उत्रेर देखाउनु भन्दा त कति घरमा बसेरै साथ दिने थुप्रो छ हुनुहुन्छ, भोटरहरू थुप्रो हुनुहुन्छ।
हजुर हजुर हजुर।
मेरो साहबको छेउमा गएर फोटो खिचेर काम गऱ्यो भनेर भन्नेहरू भन्दा पनि घरमा बसी बसी एक भोट दिनु नै ठुलो कुरा नि त, होइन भाइ?
हस्, धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, धन्यवाद तपाईँहरूलाई पनि। हजुर मेरो शुभचिन्तक अब हुन्छ नि, सबैले कतिले समला भएर निस्किँदैन किन भनेर प्रश्न गर्नुहुन्छ, त्यही भएर पनि म मिडियामा आएको, तपाईँहरूलाई पनि धन्यवाद।
अनि तपाईँ यति नै, अन्तमा केही छैन भन्न मन लागेको कुरा सकियो?
छैन
सकियो।
सक्यो, हजुर सक्यो, हजुर हुन्छ।
हस् हस्, धेरै धेरै धन्यवाद।